र सागरले सबै प्रमाणहरू लिएर आइसकेपछि अर्चनाले भने आत्महत्या गरेका छन्। हो दर्शकबिन, जब कान्छी र सागरले सबै प्रमाणहरू लिएर आएपछि अब पुलिसको फन्दामा परिनु भयो भनेर अर्चना त्यहाँबाट भागेको थिए र अर्चनाको पोइले भने अब डिभोर्स दिएर पुलिसको जिम्मा लगाउने भन्ने सोच गरेको थिए र त्यही भनेको थिए। त्यो भनिसकेपछि म डिभोर्स दिन्न भनेर त्यहाँबाट भागेको थिए। त्यहाँबाट भाग्दै जाने बेलामा अर्चनाको पोइले पछि पछि गर्दै गएको थिए। हो दर्शकबिन, कान्छी र सागरमाथि धेरै अन्याय गरेको थिए अर्चनाले र सागरलाई नराम्रो, सागर र कान्छीलाई नराम्रो देखाउनका लागि अनेक झुटोहरू गरेको थिए र धेरै झुटोहरू बोलेको थिए अर्चनाले र कान्छी र सागरलाई बारम्बार झुटो आरोपहरू लगाइराखेको थिए। त्यो आरोपहरू सबै झुटो भयो र उल्टै आफूमाथि नै असली प्रमाण आइसकेपछि अर्चनाले आत्महत्या गरेका छन्। हो दर्शकबिन, जबकि कान्छी र सागरले प्रमाण ल्याउँछु भनेर गाउँ पुगेको थिए। गाउँ पुगेर जहाँ गाउँ पुगेको थिए त्यहाँ जो मान्छेसँग प्रमाणको आशा गरेर पुगेको थिए त्यो मान्छेलाई पहिले नै फोन गरेर म 1 लाख रुपियाँ दिन्छु प्रमाण लुकाइदिए भनेर भनेको रहेछन् र त्यो मान्छेले पनि प्रमाण नदिइसकेपछि कान्छी र सागर पुलिस कहाँ पुगेर, पुलिस चौकी पुगेर सबै प्रमाणहरू जुटाएर लिएर आएको थिए र भिडियो प्रमाण पनि भेटाएर लिएर आएको थिए। जब प्रमाण लिएर आइसकेपछि सबै कुराहरू, सबै प्रमाणहरू अर्चनाको पोइलाई देखाइसकेपछि अर्चनाको पोइ भने एकछिन छायाबाट खए जस्तो भएको थिए र अर्चनाको ससुरा अर्थात् अर्चनाको ससुराको अर्चनाको पोइको बाबाले पनि अब एकछिन पनि यसलाई यहाँ राख्नु हुँदैन, यसलाई पकड छोडो पकडेर यसलाई डिभोर्स दिएर पुलिसको जिम्मा लगाउनुपर्छ भनेर भन्दाखेरि अर्चना त्यहाँबाट भागेको थिए र भनेको थिए, मैले यति सजिलै तिमीलाई डिभोर्स दिन्ला भनेर सोचा होला, मैले यति सजिलो डिभोर्स दिँदैन तिमीलाई र डिभोर्स दिनुभन्दा म बरु अन्यत्र गएर बस्छु भनेर त्यहाँबाट भागेको थिए। तर पछि पछि गएर अर्चनाको पोइले अर्चनालाई छोप्न खोज्दाखेरि अर्चनाले पुलबाट हाम फालेर आत्महत्या गरेका छन्। हो दर्शकबिन, जबकि कान्छी र सागरलाई घरबाट निकाल्ने र झुटा झुटा आरोप लगाएर घरबाट र कामबाट निकालेर आफू खुसी भएर बाँच्ने सोच गरेको थिए, तर त्यो भने सम्भव भएन। कान्छी र सागरले जब प्रमाण लिएर सबै प्रमाण देखाइसकेपछि सागरले पनि भनेको हुन्छन्, तपाईँलाई मैले पहिल्यै भनेको थिएँ, तपाईँले हाम्रो खेदो नखनेको भए यस्तो हुने थिएन र हामीले तपाईँलाई यस्तो गर्ने नै थिएनौँ। तपाईँले हाम्रो खेदो खन्नुभयो र बारम्बार झुटो आरोपहरू लगाउनुभयो। जब झुटो आरोप लगाइसकेपछि त्यो कुरा असली के हो र सत्य कुरो के हो भन्ने कुरो पत्ता लगाउन लागि कान्छी र मैले धेरै रोज कोसिस गरेर पत्ता लगाएर लिएर आएको छौँ र सबै कुराहरू सत्य यही हो सर। अब तपाईँले जे गर्नुहुन्छ तपाईँले गर्नु। उहाँलाई मैले पहिला पनि भनेको थिएँ र यस्तो गर्नुहुन्न होला भन्ने सोचेको थिएँ, तर उहाँले उल्टै कान्छी र मलाई नराम्रो देखाएर घरबाट र कामबाट निकाल्नको लागि यतिसम्म गर्नुभयो। त्यसले गर्दाखेरि मैले सबै यो काम गर्नु परेको हो। तपाईँले के सोच्नुभयो सर त्यो मलाई थाहा छैन, तर मैले जो गर्नुपर्ने हो, जो तपाईँलाई मैले बाचा गरेको थिएँ त्यो सबै मैले पुरा गरेको छु र तपाईँले सबै देखिसक्नुभयो, अब तपाईँकै हातमा छ सर भनेर भनेको हुन्छन् सागरले। यति भनिसकेपछि सागरको साउ भने एक शब्द बोलेका हुँदैनन् र आँखाभरि आँसु पार्दै बसिराखेको हुन्छन् र कान्छीले भनेको हुन्छन्, अब जे गर्नुहुन्छ सरले गर्नुहुन्छ, अब हाम्रो कुनै ऊ छैन भनेर भनिसकेपछि अर्चना त्यहाँबाट भागेका हुन्छन् र अर्चनाको ससुरा र अर्चनाको पोइले भने पछि पछि गर्दै गएका हुन्छन्। यता भने कान्छी र सागर भने दोधार परेको हुन्छन्, अब के गर्ने होला, सरहरू त गइहाल्नु भयो, अब म के गर्ने होला भनेर सागर पनि दोधार परेको हुन्छन्। अब म काममा जाउँ कि के गरौँ भनेर दोधार परेको हुन्छन् र सागरले फोन हानेका हुन्छन् आफ्नो साउलाई। जब साउलाई फोन हानिसकेपछि साउको बाबाले र साउले भने काममा जाऊ, उहाँ गएर अफिस सम्हाल, यहाँ जे भए पनि काम त छोड्नु भएन नि, काम त रोक्नु भएन भनेर भनेका हुन्छन्। यति भनिसकेपछि सागर भने धेरै खुसी भएका हुन्छन्। जब सागरलाई काममा जाऊ र अबदेखि तिमी काम त्यहाँ छोड्नु हुँदैन, तिम्रो दुई भाइ जस्तै भएर काम गर्नुपर्छ भनेर सागरको साउको बाबाले भनिसकेपछि सागर भने धेरै खुसी भएका हुन्छन् र सागर खुसीले एकदमै परेका हुन्छन् र कान्छीलाई भनेको हुन्छन्, अब मलाई काममा जानु भन्नुभएको छ र सबै काम सम्हाल, यता म जो गर्ने गर्छु भनेर भन्नुभएको छ, अब म काममा जानुपर्छ भनेर सागरले भनेका हुन्छन्। हो दर्शकबिन, उता भने गाउँमा कान्छाको विवाह हुने धुमधाम तरिकाले विवाह गर्ने तयारी चल्दैछ र यता भने सागर र कान्छी भने एकदमै समस्यामा परेको थिए र त्यो समस्या भने अब बिस्तारै पार लाग्दै गएको छ र उता भने आफ्नै भाइको विवाह हुने कुरा चलेको छ र कान्छी पनि जान भ्याएको छैनन्। हो दर्शकबिन, जब कान्छाको विवाह हुने कुरा चलिसकेपछि उता भने ठुलेलाई पनि फोन गरेर जसरी हुन्छ छिटोभन्दा छिटो आइज भनेर, कपडाहरू किनेर आइज भनेर कान्छाको आमाले भन्नुभएको छ र ठुले पनि म छिटै जान्छु भनेर, छिटै आउँछु आमा, तपाईँ चिन्ता नगर्नुहोस्, जो चाहिने सामान हो म लिएर आउँछु, तपाईँहरूले केही टेन्सन नगर्नुहोस् र सबै तयारी गर्दै गर्नुहोस्, म पैसा पनि लिएर आउँछु भनेर ठुलेले भनेको हुन्छ। ठुले भने जब आफ्नो छोरी भेटे लगत्तै धेरै खुसी भएर काम गरिराखेको हुन्छ। हो दर्शकबिन, जबकि ठुले पहिला धेरै समस्यामा परेको थिए र अहिले भने आफ्नो छोरीलाई भेटाएर जब घर आइसकेपछि धेरै खुसी भएका छन्। हो दर्शकबिन, जबकि आफ्नै छोरीलाई मान्छेले बेचेको अवस्थामा भेटिसकेपछि ठुले धेरै चिन्तामा परेको थिए, जब घर पुर्याइसकेपछि धेरै खुसी भएका छन्। हो दर्शकबिन, त्यसै बेलामा उता भने फेरि पनि ठुलेको छोरी अर्कै केटासँग लागेर बसिरहेको अवस्थामा ठुलेको आमाले भेट्छन् र ठुलेको आमाले त्यो केटालाई दुई तिन झापु हानेर त्यहाँबाट खेदेका हुन्छन् र सम्झाएर पठाएका हुन्छन् र आफ्नो नातिनीलाई पनि घर लिएर आएका हुन्छन्। हो दर्शकबिन, उता भने कान्छी र सागर धेरै खुसी भएका छन् भने उता गाउँमा सागरको आमा बिचल्ली परेको छन् र बिमारी परेर आफ्नो छोरा बुहारी नभएको कारणले गर्दाखेरि धेरै चिन्तामा परेको छन् र कान्छालाई फोन गरेर छिटोभन्दा छिटो मलाई लिन आइदेऊ छोरा भनेर भनेका हुन्छन्। र कान्छाले भनेको हुन्छ, ठिकै छ आमा, यता दाइ र भाउजू धेरै समस्यामा हुनुहुन्छ, त्यो समस्या सबै समाधान भयो भने म र दाइ भएर लिन आउँछौँ तपाईँलाई भनेर भनेको हुन्छ र कान्छाले पनि सान्त्वना दिएको हुन्छ। हो दर्शकबिन, यता भने कान्छी र सागर धेरै खुसी भएका हुन्छन्। धेरै खुसी भएर सागर भने अफिसतर्फ लागेका छन् भने कान्छीले मिठा मिठा खाना बनाएर प्याक गरेर पठाउँछन् सागरलाई। उता भने अर्चनाको पछि पछि लाग्दै लाग्दै जङ्गल जङ्गल पुगेका हुन्छन् र अर्चना भने एकदम ठुलो गुफामा गएर बसेका हुन्छन् र अब मलाई कसैले भेट्दैन भन्दै एकदम मक्ख पर्दै गुफामा बसेका हुन्छन्। तर अर्चनाको कोहीले भने लोकेसन ट्र्याक गरेर पत्ता लगाएर त्यहाँ पुगेका हुन्छन्। जब त्यहाँ पुगिसकेपछि अर्चना त्यहाँबाट पनि भाग्छन्। जब अर्चनाले आफ्नो कोही र ससुरालाई पछि पछि आएको देखिसकेपछि त्यहाँबाट भागेका हुन्छन्। जब त्यहाँबाट भाग्दै गर्ने बेलामा अर्चनालाई रोक, तिमी नभाग, कानुनी रूपमा अब तिम्रो र मेरो डिभोर्स गर्नुपर्छ र तिमी र म सँगै बस्न नसकेको कारणले गर्दाखेरि मैले तिमीलाई डिभोर्स दिन खोजेको हो, तिमी नभाग, तिमीलाई म केही गर्दैन भन्दा पनि अर्चनाले भनेका हुन्छन्, खुब मलाई डिभोर्स दिएर मोज मस्ती गर्दै खुल्ला रूपमा हिँड्छु भन्ने सोच्नु भयो होला, म त्यस्तो कहिले पनि हुन दिँदैन भनेर अर्चना त्यहाँबाट भागेका हुन्छन्। र पछि पछि अर्चनाको कोही र अर्चनाको ससुरा भने पछि पछि पुगेका हुन्छन्। जब पछि पछि जाने बेलामा अर्चना भने झोलङ्गे पुलबाट पाल्चा जान खोजेका हुन्छन्। त्यसै बेलामा उताबाट पनि अर्चनाको ससुरा र यताबाट अर्चनाको कोही भइसकेपछि अर्चनाले केही थाहा होस नपाएर एक्कासी पुलमा चढेर हाम फालेका हुन्छन्। हो दर्शकबिन, जब पुलबाट हाम फालिसकेपछि अर्चनाको कोही भने एकछिन होस गुमेको हुन्छ र यत्तिकैमा यो भाग सकेको हुन्छ। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकेको छ भने अब आउने भागमा के हुन्छ त? के साँच्चीकै नै अर्चना अब त्यहाँबाट खसेर मरेका हुन् त, या फेरि अन्तै गएर फेरि अर्को षड्यन्त्र बुन्छन्? यो कुरो थाहा पाउन लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।